नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
निर्वाचन लक्षित बाँकेमा आजबाट मदिरा निषेध, मतदानको अघिल्लो दिन रातिदेखि सवारी साधन सञ्चालनमा रोक।
बाँकेमा आचार संहिता विपरीतका तुल र ब्यानर हटाइयो। बाँके राष्ट्रिय निकुञ्जभित्रका 10वटा बस्ती स्थानान्तरण गर्न सिफारिस।
यातायात कार्यालय नेपालगञ्जको घुसकाण्ड, कर्मचारी, ट्राफिक र बिचौलिया विरुद्ध 11 जनामाथि अख्तियारमा मुद्दा दायर।
र नेपाली कंग्रेसद्वारा बाँकेमा वृहत चुनावी सभा, देश ट्र्याकमा ल्याउने, दुर्घटनामा पर्न नदिने खाका आफूसँग रहेको सभापति गगन थापाको भनाई।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 फागुन 15 गते शुक्रबार। आज बिहान नेपालगञ्जको मौसम सफा रहेको छ। मौसम सफा भए तापनि चिसो भने महसुस भएको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस र अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। तराई भूभागका केही स्थानहरूमा बिहानको समयमा हुस्सु रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी र हिमाली भूभाग तथा बाँकी प्रदेशको हिमाली भूभागमा केही बादल रहनेछ। तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
जिल्ला प्रशासन कार्यालय बाँकेले आज शुक्रबारदेखि निर्वाचनको अन्तिम मत परिणाम घोषणा नहुँदासम्मका लागि मदिराजन्य पदार्थ बिक्री वितरण तथा सेवन निषेध गरेको छ। मदिराजन्य पदार्थको बिक्री वितरण सेवनले निर्वाचनमा असर पर्न सक्ने अवाञ्छित गतिविधि र अमर्यादित क्रियाकलाप हुन सक्ने आशंकामा केन्द्रीय निर्णय अनुसार नै मदिराजन्य पदार्थ निषेध गरेको बताइन्छ। सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरुङले प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्था सम्बन्धमा निर्वाचन आयोगको निर्णय अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्न मदिरा निषेध गरेको सूचना जारी गरेको हो। मदिराजन्य पदार्थको बिक्री वितरण रोक लगाउन होटल व्यवसाय प्रत्यक्ष रूपमा प्रभावित हुने गरेको छ। होटल व्यवसायी संघ बाँके नेपालगञ्जका अध्यक्ष भीमलाल कणेलले कानून बमोजिम व्यवसाय सञ्चालन गर्न पाउनु पर्ने बताउनु भएको छ। निर्वाचन आचार संहिता अनुसार मौन अवधि तथा सुरक्षा चुनौती भए मदिराजन्य पदार्थको बिक्री रोक्नुलाई अन्यथा रूपमा लिन सकिँदैन। उहाँले भन्नुभयो, मौन अवधि नरहेको अवस्थामा समेत मदिराजन्य पदार्थको नियमित नियमन उचित भए पनि व्यवसायमा नै रोक लगाउने खालको निर्णय उचित नभएको उहाँले बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
यता प्रतिनिधि सभा निर्वाचन आगामी बिहिबार हुँदैछ। निर्वाचन सुरक्षालाई मध्यनजरमा जिल्लामा अघिल्लो दिन मध्यरातिदेखि सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। बाँकेका सहायक प्रमुख जिल्लाधिकारी महेश कुमार गुरुङले निर्वाचनको अघिल्लो दिन बुधबार राति 12 बजेदेखि बिहिबार मतदान सम्पन्न नहुँदासम्मका लागि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको सूचना जारी गर्नुभएको छ। सहायक प्रमुख जिल्ला अधिकारी गुरुङले अत्यावश्यक सेवाका सवारी साधनहरू एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने साधन तथा कूटनीतिक नियोगका सवारी साधन र निर्वाचनको दिन प्रयोग गरिने पास लिएका सवारी साधन भने सञ्चालन रहने सूची समेत जारी गर्नुभएको छ।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले देशलाई ट्र्याकमा ल्याउने र अब दुर्घटनामा पर्न नदिने खाका आफूसँग रहेको बताउनु भएको छ। वर्तमान प्रतिनिधि सभा निर्वाचन कसैलाई चाहेर आएको नभई विशिष्ट परिस्थितिको परिणामस्वरूप अप्रत्याशित रूपमा हुन लागेको भन्दै सभापति थापाले त्यसका लागि मतदाताले असफल प्रयोग गर्न नहुने बताउनुभयो। बाँके जानकी गाउँपालिका 3 मानपुरमा हिजो आयोजित वृहत चुनावी सभालाई सम्बोधन गर्दै थापाले सुशासन, विकास र समृद्धिको संकल्पसहित कंग्रेस अघि बढेको दावी गर्नुभएको छ। कंग्रेस सभापति थापाले अबको 5 वर्ष रोजगारी, विकास, सुशासन र समृद्धिको वर्ष बनाउने उद्घोष गर्नुभयो। कंग्रेसले सरकारको नेतृत्व पाए बेजोड गतिमा देश अघि बढ्ने बढाउने, दुर्घटनामा पर्न नदिने ग्यारेन्टी समेत उहाँले व्यक्त गर्नुभयो। 2046 साल यता लाभको पदमा बसेका राजनीतिक व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्न कंग्रेसले नेतृत्व गर्ने पनि उहाँको भनाइरहेको थियो। उहाँले 5 वर्ष सुशासनको हुने बताउँदै 2046 यता लाभको पदमा बसेका राजनीतिक व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने बताउनुभयो।
यो 5 वर्ष सुशासनको 5 वर्ष हुनेछ। कांग्रेसले प्रतिज्ञा गरेको छ। 46 साल पछाडि सत्तामा बसेका प्रत्येक व्यक्ति, म पनि हो, म पनि मन्त्री भयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, हाम्रो पार्टीबाट प्रधानमन्त्री बनेको, मन्त्री भएको, अरू पार्टीबाट अरूको त हाम्रो बनेपछि त अरू त भयो भयो। प्रत्येकको सम्पत्तिको छानबिन हुन्छ, प्रत्येक काण्डको छानबिन हुन्छ। र मेरै घरको आफ्नै परिवारको सदस्य पर्यो भने पनि म परेको एकजना मान्छेले पनि उन्मुक्ति पाउँदैन। कानुन बनाएर गर्छु।
सभापति थापाले भदौ 23 र 24 गतेको घटनापछि मुलुक असामान्य अवस्थामा पुगेको उल्लेख गर्दै फेरि अर्को असफल प्रयोग नगर्न मतदातासँग आग्रह गर्नुभयो। 2074देखि 2082सम्मको मुलुकको विकास र सुशासनमा उपयोग गर्न नसकेको टिप्पणी गर्दै उहाँले अब 8 वर्षको क्षतिपूर्ति कंग्रेसले गर्ने दावी समेत गर्नुभयो।
शिक्षाको, स्वास्थ्यको, रोजगारीको संविधानमा जे लेखिएको छ प्रत्येक कसरी गर्ने भन्ने 7 वर्षदेखि काम गरेका छौँ हामीले। शिक्षामा त्यसै निशुल्क बनाउने भनेका छैनौँ। स्वास्थ्यमा 1 रुपियाँ पनि नतिरिकन अहिलेको जस्तो बिमा होइन, मैले सुरु गरेको बिमालाई अहिले धराशायी बनाइदिएका छन्। म फेरि उठाउँछु बिमालाई, र अहिलेको जस्तो होइन। 1 रुपियाँ पैसा पनि अस्पतालमा उपचार गर्न सुत्दै गर्दाखेरि 1 रुपियाँ पैसा खल्तीबाट तिर्नु नपर्ने अवस्थामा 5 वर्षभित्र नेपाल पुग्छ, पुर्याउने हो। यी संकल्पहरू गरेर आएका छौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह छ, मसँग समय भएन, कोलाहल छ बाहिर, हल्ला छ, सबैभन्दा बढी हल्ला सामाजिक सञ्जालमा छ। तर हामी मञ्चमा उभिने, त्यसपछि गएर मानिसहरूलाई थप उत्तेजित बनाउने, मानिसहरूलाई थप बर्बाद गरे, सके, पुरानोले खाए, ध्वस्त बनाए, सब सकिए, हामी आउँछौँ, चटक गर्छौँ, जादु गर्छौँ। हिजो ठ्याक्कै सम्झाउनुहोस् एकपटक, हिजो 64 सालको चुनावमा माओवादीले ठ्याक्कै यही भनेको होइन, यही भनेको होइन। बर्बाद भयो, पुरानो नेपाल खत्तम भयो, नारा थियो नि भित्ता भित्तामा नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भनेर। अनि 5 वर्ष नेपालको खेर गएन, एउटा प्रयोग खेर गएन। फेरि अर्को प्रयोग नेपालमा नगरौँ। हामी संकल्प सहित आएका छौँ।
नेपालगञ्ज आउनुअघि बिहिबार नै कर्णाली प्रदेश स्तरीय चुनावी सभालाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका सभापति थापाले आगामी 5 वर्षलाई ऐतिहासिक स्वर्णिम काल बनाउने दावी गर्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन कंग्रेसलाई विजय गराउन आग्रह गर्दै उहाँले विगत 5-6 वर्ष सरकार गठन र विघटनमै सीमित भएको टिप्पणी गर्नुभयो। उहाँले 5 वर्षीय विकास योजनामा सबै दललाई सामूहिक रूपमा छलफलमा बस्न आह्वान गर्नुभयो र अन्य दल तयार नभएको समेत गुनासो गर्नुभएको थियो।
यसैबीच कार्यक्रममा बोल्दै बाँके क्षेत्र नम्बर 3 का उम्मेद्वार समेत रहनुभएका नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति समेत रहनुभएका देश पुनले देशमा सङ्कटपूर्ण अवस्थाको सिर्जना भएको बेला देशलाई सही बाटोमा लैजान सक्ने पार्टी काङ्ग्रेस भएको बताउनु भएको छ। समय सापेक्ष जनभावनालाई सम्बोधन गर्न सङ्कल्पसहित काङ्ग्रेस चुनावी मैदानमा होमिएको भन्दै पुनले पार्टीका आधिकारिक उम्मेद्वारलाई विजय गराउन अपिल समेत गर्नुभएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय नेपालगञ्जमा भ्रष्टाचार भएको सम्बन्धमा एकै दिन 3वटा मुद्दा दायर गरेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षामा घुस लिई परीक्षार्थीहरूलाई उत्तीर्ण गराउने गरेको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षाको परिणाम फेरबदल गरेको र भारतीय चोरीका 3वटा गाडी आर्थिक लेनदेन गरी दर्ता गरेको गरी फरक फरक 3वटा मुद्दा दायर गरिएको हो। ती मुद्दामा यातायात व्यवस्था कार्यालय नेपालगञ्जका कर्मचारीहरू प्रतिवादी छन् भने ट्राफिक प्रहरी ड्राइभिङ प्रशिक्षण केन्द्र सञ्चालक तथा कर्मचारी र यातायात व्यवसायीहरू समेत रहेका छन्। यस्तै लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्रालयका कर्मचारीहरू समेत प्रतिवादी रहेका छन्। यातायात व्यवस्था कार्यालयका कर्मचारी, ट्राफिक प्रहरी कर्मचारी र न्यू मामा भान्जा मोटर ड्राइभिङ सेन्टरका सञ्चालक शरद कुमार गोराथोकीको समेतका बिचौलियाहरू लगायतले मिलोमतो गरी सवारी चालक अनुमति पत्र दिने काममा घुस लिने गरेको अख्तियारले मुद्दा विवरणमा उल्लेख समेत गरेको छ। वीरेन्द्र जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ।
बाँके राष्ट्रिय निकुञ्जभित्र पर्ने दाङको बबई गाउँपालिकाभित्रका 10 बस्तीलाई स्थानान्तरण गर्न सिफारिस गरिएको छ। सो राष्ट्रिय निकुञ्जभित्र पर्ने बबई गाउँपालिकाको वडा नम्बर 1 र 7 का 10वटा बस्तीलाई निकुञ्जभित्रबाट स्थानान्तरण गर्न सिफारिस गरिएको हो। गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्रीले हालै निकुञ्जलाई उक्त सिफारिस गर्नुभएको हो। पालिकाका किउरेनी, बञ्चरे, बाटुले, गौजे, जिला, सिमलकुना, डाँडाला, डाउगाउँलाई, कप्ताने, जलजला, मलाई आदिका निकुञ्जभित्रका अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने अध्यक्ष खत्रीले बताउनु भएको छ। त्यहाँका बस्तीहरूमा बाँके राष्ट्रिय निकुञ्ज घोषणा हुनुभन्दा 50 वर्ष पहिले नै मानव बसोबास रहेको भए पनि हाल राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने भएकाले नागरिकले निकै दुःख पाउने गरेको अध्यक्षको भनाइरहेको छ।
म यताबाट गर्छु
त्यहाँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पर्ने भएकाले त्यस क्षेत्रका नागरिकहरूलाई राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावरले मानवीय तथा घरपालुवा जनावर एवं बालीनालीमा क्षति पुर्याउने गर्ने गरेका छन्। बाँके राष्ट्रिय निकुञ्जभित्रका 10 बस्ती स्थानान्तरण गर्न सिफारिस शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बिहिबार हिजो दिउँसो इलाका प्रशासन कार्यालय कोहलपुर पुग्दा कार्यालय प्रमुख अन्तिम सिजाली केही महिला सेवाग्राहीसँग कुराकानी गरिरहनु भएको थियो। उहाँसँगै हुनुहुन्थ्यो कोहलपुर नगरपालिका वडा नम्बर 11 की वडा अध्यक्ष कल्पना शर्मा। कार्यालयको अघिल्लोतिर सिजाली थिइन्, त्यसको दायाँपट्टि वडा अध्यक्ष शर्मा बसिरहनु भएको थियो। सोही कोठामा साइडतिरको सोफामा एकजना चुनाव युवती र एक दुईजना अद्वैसे महिला पनि हुनुहुन्थ्यो। हामी त्यहाँ पुग्ने बित्तिकै वडा अध्यक्ष शर्मा जुरुक्क उठ्नुभयो। कार्यालय प्रमुख सिजालीसहित त्यस रोकेको सबैजना हर्षित देखे। त्यो खुसीको कारण थियो वर्षौंपछिको सङ्घर्षपछि नागरिकता प्राप्ति। लगत्तै कार्यालय प्रमुख सिजालीले एक युवतीलाई कार्यालयमै नागरिकताको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। वर्षौंपछि नागरिकता पाउँदा प्रशासनमै आमा छोरीको रुवा बासी सुभाकर विश्वकर्माले मिसन टुडेमा खबर लेख्नु भएको छ।
बाँके जिल्लाका विभिन्न स्थानमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी आचार संहिताको उल्लङ्घन गरी राखिएका तुल र ब्यानरहरू प्रहरीले हटाएको छ। आचार संहिता जिल्ला अनुगमन समितिका अनुगमन अधिकृत पूर्णबहादुर खत्रीले बाँकेको नरैनापुर लगायतका क्षेत्रमा सशस्त्र प्रहरी नै परिचालन गरी आचार संहिता विपरीतका सामग्रीहरू हटाइएको जानकारी दिनुभएको हो। उहाँले पटक पटक अनुरोध गर्दा पनि आचार संहिता विपरीतका सामग्री राख्ने क्रम नरोकिँदा प्रभावकारी हस्तक्षेप गरी विभिन्न स्थानका सामग्री हटाउन लगाइएको थियो। आचार संहिता विपरीतका कार्यहरू खास गरी सवारी साधनमा झन्डा लगाउने, माइकिङ गर्ने र विभिन्न ठाउँमा तुल ब्यानर लगाउने कार्य बढेपछि प्रहरी नै परिचालन गर्नु परेको बाँके सहायक प्रमुख जिल्ला अधिकारी समेत रहनुभएका अनुगमन अधिकृत खत्रीको भनाइरहेको छ। गोरखापत्र अनलाइनमा खबर छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा एक दिवसीय निर्वाचन र आम सञ्चार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हुँदैछ। जिल्ला निर्वाचन कार्यालय बाँकेले आज बिहान 11:30 बजे गर्ने कार्यक्रममा बाँकेका सम्पूर्ण पत्रकारहरूलाई कार्यक्रममा उपस्थितिका लागि अनुरोध गरेको छ। जिल्ला निर्वाचन कार्यालयको सभा हलमा अहिले बिहान 11:30 बजे कार्यक्रम हुन लागेको कार्यालय प्रमुख टेकबहादुर शाहीले जानकारी दिनुभएको छ।
नेकपा एमालेबाट बाँके निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मोहम्मद इस्तियाक राई हरेक मतदाता घर घरमै पुगेर आफ्नो पक्षमा समर्थन जुटाउन अग्रसर हुनुभएको छ। मतदाताहरूसम्म पुगेर उहाँहरूका समस्या, आवश्यकता र चाहनाहरू सुन्न उम्मेद्वार राई केही दिन यता घर दैलो कार्यक्रममा सक्रिय रहनुभएको हो। बिहिबार बिहानदेखि घर दैलोमा निस्किनुभएका राईले आज नै नेपालगञ्जको वडा नम्बर 15 पमा पर्ने सुइया पिप्रहवा, वडा नम्बर 21 मा पर्ने झगपुर, मोहनपुर लगायतका ठाउँमा घर दैलो गर्ने कार्यक्रम रहेको बताउनु भएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार विवेक श्रेष्ठले बालबालिकाको भविष्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन मतदाता समक्ष आग्रह गर्नुभएको छ। क्षेत्र नम्बर 2 अन्तर्गत विभिन्न वडामा घरदैलो गरेर मत माग्ने क्रममा श्रेष्ठले बालबालिकाको सुन्दर भविष्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन आग्रह गर्नुभएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
निर्वाचन लक्षित बाँकेमा आजबाट मदिरा निषेध, मतदानको अघिल्लो दिन रातिदेखि सवारी साधन सञ्चालनमा रोक।
बाँकेमा आचार संहिता विपरीतका तुल र ब्यानर हटाइयो। बाँके राष्ट्रिय निकुञ्ज भित्रका 10 बस्ती स्थानान्तरण गर्न सिफारिस।
यातायात कार्यालय नेपालगञ्जको घुसकाण्ड, कर्मचारी, ट्राफिक र बिचौलिया विरुद्ध 11 जनामाथि अख्तियारद्वारा मुद्दा दायर।
र नेपाली कंग्रेसद्वारा बाँकेमा वृहत चुनावी सभा, देश ट्र्याकमा ल्याउने, दुर्घटनामा पर्न नदिने खाका आफूसँग रहेको सभापति गगन थापाको भनाई। हवस् त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज फागुन 15 गते शुक्रबार 27 फेब्रुअरीको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।